सबैजनालाई आशीर्वाद र नमस्कार। आज भनेको नेपाली समय सम्वत 2077 साल चैतको 18 गतेको दिन हो। आज चाहिँ म तपाईहरुलाई अरू बेलाभन्दा अलिकति फरक विषयवस्तुतर्फ डोर्याउँदैछु। विषयवस्तु चाहिँ के भन्नुहुन्छ भनेदेखिलाई आज आदरणीय श्री बिरेन्द्र तुम्बापो ज्युको अन्त्येष्टि कार्यक्रम हो र उहाँ बिरेन्द्र तुम्बापो ज्यू आफै पनि एकजना कुशल एउटा सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ हाल हङकङमा बसोबास गर्नुहुन्थ्यो र नेपालमा चाहिँ झापाको शिवसतासीको हलदार चोकमा अथवा चाहिँ भनौँ यहाँ शिवगञ्ज नजिकै हलदार चोकमा यही घर चाहिँ उहाँको घर हो। तर उहाँ हङकङ सपरिवार बसोबास गर्नुहुन्छ र आज उहाँको पार्थिव शरीरलाई हङकङबाट नेपाल ल्याइयो अनि यही उहाँको घर परिसरमा उहाँको अन्त्येष्टि गरिने कार्यक्रम रहेको छ। उहाँलाई मैले विशेष चिन्ने कार्यक्रम चाहिँ कसरी भएको हो भन्नुहुन्छ भनेदेखिलाई उहाँको कान्छी छोरी सीताकुमारी तुम्बापो रोमियो फिल्मस कम्पनीको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। उहाँ पनि हङकङमा हुनुहुन्छ। त्यसरी नै उहाँको ज्वाइँ चलचित्र निर्माता तथा अभिनेता किशोर कुमार पंधाक हुनुहुन्छ। उहाँहरूको नाताबाट म उहाँहरूलाई चिन्दछु र यो क्रममा आज स्वर्गीय बिरेन्द्र तुम्बापो ज्युको यो अन्त्येष्टि कार्यक्रममा म पनि याङवरक पाँच थरबाट झापा आएको छु र उहाँको अन्त्येष्टि कार्यक्रममा थुप्रै व्यक्तित्वहरू, गीत गायकहरू, सङ्गीतकारहरू, रेडियोकर्मीहरू, अभिनेता अभिनेत्रीहरू पनि यसरी आउनुभएको छ र हामी आज उहाँको अन्त्येष्टिको लागि यहाँनिर भेला भएको छौँ र कुराकानीहरू गरिरहेको छौँ। विशेष गरेर सामाजिक व्यक्तित्व बिरेन्द्र तुम्बापो ज्यूलाई धेरै व्यक्तिहरूले पनि चिन्नुहुन्छ। उहाँलाई चाहिँ विशेष गरेर यो एरियामा जिल्ला भनेर चिनिन्छ र उहाँको अन्त्येष्टिको लागि अहिले उहाँको शुभचिन्तकहरू, आफन्तहरू धेरै आउनुभएको छ र यहाँनिर चिहानको लागि पनि कामहरू धमाधम चलिराखेको छ र पाँच थर लगायत नेपालका विभिन्न ठाउँहरूबाट उहाँलाई श्रद्धाञ्जली दिनको लागि व्यक्तित्वहरू आउने क्रम जारी रहेको छ। हामी पनि अथवा म पनि आइपुगेको छु र तपाईँहरूलाई यो केही यहाँको परिसरमा हुँदै गरेको क्रियाकलापहरूको बारेमा चाहिँ देखाउन चाहन्छु। अहिले चैतको बेला धेरै गर्मी छ, तर पनि गर्मीको प्रभाव नगरिकन धेरैभन्दा धेरै बिरेन्द्र तुम्बापो ज्यूको आफन्तहरू, शुभचिन्तकहरू, नातागोताहरू चाहिँ नि भेला हुनुभएको छ र उहाँको अन्त्येष्टिको लागि यहाँ तयारी अवस्थामा जुटिँदैछ। र बिरेन्द्र तुम्बापोको कान्छी छोरी सीताकुमारी तुम्बापो अभिनेत्री पनि हुनुहुन्छ, चलचित्र निर्मात्री पनि हुनुहुन्छ र रोमियो फिल्मस कम्पनीको म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ र उहाँहरूले थाथलो तथा घरजम नामक दुई चलचित्रहरू सफलतापूर्वक निर्माण गरिसक्नु भएको छ र अहिले हङकङमा बसोबास गरिरहने क्रममा आदरणीय श्री स्वर्गीय बिरेन्द्र तुम्बापो ज्यूको असामयिक निधन भएको छ। यो निधनले तुम्बापो परिवार, तुम्बापो समाज मात्रै नभएर सम्पूर्ण याक्थुङ समुदाय समाजलाई पनि ठुलो घाटा भएको छ। किनभने बिरेन्द्र तुम्बापो ज्यू आफै पनि राम्रो साहित्यकार हुनुहुन्छ। गत वर्ष मात्रै उहाँको पुस्तक पनि विमोचन भएको छ र बिरेन्द्र तुम्बापोसँगको मेरो भेट भन्नुहुन्छ भने विगत 2 वर्ष अगाडि चलचित्र घरजमको छायाङ्कनको क्रममा भएको थियो। अब अहिले चाहिँ उहाँको पार्थिव शरीरलाई यसरी ल्याएर घरमा केही समयको लागि घरभित्र राखिएको छ र अबको केही समय पश्चात नै उहाँलाई घर नजिकै अन्त्येष्टि गरिने कार्यक्रम रहेको छ र उहाँको आफन्त, छोरा, बुहारी, नातागोताहरू सबै आउनुभएको छ। म तपाईँहरूलाई त्यो पनि दृश्य देखाउँदैछु र उहाँको यो घरमा चाहिँ अहिले त्यति मान्छेहरू बस्नु भएको छैन। उहाँ सबै परिवार चाहिँ हङकङ, काठमाडौँ लगायतका ठाउँहरूमा बस्नुहुने हुनाले यो घरमा चाहिँ अन्य अरू मान्छेहरूले रेखदेख गर्नुहुन्छ। तर उहाँको अन्त्येष्टिको लागि भनेर अहिले भर्खर यो घर आएर साफसफाइ गरेर आफन्तहरू यहाँनिर बस्नुभएको छ र यस्तो किसिमले आदरणीय श्री बिरेन्द्र तुम्बापो ज्यूको अन्त्येष्टिको लागि तयारी हुँदैछ।
र गाउँ समाजसँग पनि मैले धेरै बुझेँ, यहाँ भनेको धेरै समावेशी बस्ती छ। छेत्री, बाहुन, राई, लिम्बू, मधेसी समुदाय, पहाडी समुदाय सबै हुनुहुन्छ, सबै मिलेर बस्नुहुन्छ। र वीरेन्द्र तुम्बापोको पालामा अथवा वीरेन्द्र तुम्बापो ज्यू यहाँ हुनुहुँदा पनि उहाँले राम्रो न्यायपूर्वक कामहरू गर्नुभएको र समाज बसाउनु भएको हो भन्ने कुरो, सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ यहाँ धेरै व्यक्तिहरूको मुखबाट सुन्न पाइयो। त्यसरी नै धेरै व्यक्तिहरूले चाहिँ उहाँको तारिफ गरेकोहरू मैले सुने। अनि आज म तपाईँहरूलाई यसरी उहाँको एउटा पार्थिव शरीरलाई अन्त्येष्टि गर्ने कार्यक्रमको लागि तपाईँहरूलाई पनि केही दृश्यहरू देखाउन पुगेँ, किनभने यही हो मर्दाको मलामी बाँच्दाको जन्ती, होइन, यही रहेछ जिन्दगी। यसरी चाहिँ मैले यहाँ आउनुहुने सबै व्यक्तिहरूलाई देखाएँ र यहाँ थुप्रै व्यक्तित्वहरू आउनुभएको छ। संयोगले भनौँ अथवा कसरी हुन्छ, किराँत याक्थुङ चुम्लुङ हङकङको अध्यक्ष कमल कुमारी लिम्बू असली वनेम, त्यसरी नै उपाध्यक्ष शमशेर तुम्बाङफे लगायतका व्यक्तित्वहरू पनि आज यो कार्यक्रममा उपस्थित हुनुभएको छ। र आज वीरेन्द्र तुम्बापो ज्युको भित्र लास राखिएको थियो, त्यो लास चाहिँ अब बाहिर ल्याएर श्रद्धाञ्जली सभा गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रममा चाहिँ तुम्बापो समाजको केन्द्रीय समितिले चाहिँ श्रद्धाञ्जली कार्यक्रमको आयोजना पनि यही स्थानमा गर्नुहुने कुराहरू सुन्नमा आएको छ अथवा बुझिएको छ। र म तपाईँहरूलाई यो श्रद्धाञ्जली सभाको लागि एउटा सानो दृश्य अथवा यतातिर पनि देखाउन चाहँदैछु। अब उहाँहरूले चाहिँ किराँत धर्म संस्कृति अनुसार स्वर्गीय वीरेन्द्र तुम्बापो ज्युको अन्त्येष्टि गर्नुहुने दृश्यहरू देखिएको छ। र अब यहाँ केही समयसम्म अन्त्येष्टि कार्यक्रम लगायत अब श्रद्धाञ्जली सभा गरिन्छ। धेरैजनाले श्रद्धाञ्जली पत्रहरू पनि ल्याउनु भएको छ र उहाँलाई यहाँ श्रद्धाञ्जली भएपछि दफनाउने खालको कुराकानीहरू चलिराखेको छ। र अब आजको दिनबाट चाहिँ आदरणीय श्री वीरेन्द्र तुम्बापो ज्यूलाई हामीले उहाँको विशेष गरेर भनौँ उहाँको पार्थिव शरीरलाई अन्त्येष्टि गरिसकेपछि अब हामीसँग उहाँको विचार, उहाँको भावना, उहाँको सोच, उहाँले दिनुभएको निर्देशनहरू मात्रै हामीसँग जीवित रहन्छ। आजदेखि उहाँलाई हामीले विदाई गर्छौँ र यो विदाई कार्यक्रम चाहिँ यसरी चलिराखेको छ। मैले यहाँ विभिन्न ठाउँमा गएर यो विदाईको भिडियोहरू तपाईँहरू समक्ष पेश गरेको छु। यो उहाँको देखिँदै गरेको चाहिँ यहाँको उहाँको एउटा गाउँ, उहाँको पुर्खौली त नभनौँ, पुर्खौली त पाँच थर चोकमागु नै हो तुम्बापोहरूको, तर उहाँलाई चाहिँ आज मधेसमा धेरै अगाडि झर्नु भएको छ। उहाँकै जमिनमा यसरी चाहिँ चारधाम लाएर उहाँलाई चाहिँ अन्त्येष्टि गरिने कार्यक्रम चाहिँ रहेको छ। यो कुरो म तपाईँहरूलाई देखाउन चाहन्छु। र अब उहाँलाई चाहिँ अहिले यसरी एउटा हङकङबाट यहाँसम्म ल्याएर सबै आफन्तहरूले चाहिँ श्रद्धाञ्जली गर्नु पाउने खालको वातावरण चाहिँ उहाँको छोरा छोरी बुहारी ज्वाइँहरूले गर्नुभएको छ। यो पनि उहाँको लागि एउटा राम्रो कुरा हो। हामी सबैको लागि आफ्नो मातृभूमिमा आएर आफ्नो पार्थिव शरीरलाई यही माटोमा राख्नु पाउनु पनि एउटा ठुलो सौभाग्य हो भनेर मैले मानेको छु। र यसरी चाहिँ अब उहाँलाई चाहिँ हाम्रो तुम्बापो समाजको केन्द्रीय कार्य समितिले चाहिँ श्रद्धाञ्जली गर्ने होइन, र श्रद्धाञ्जली दिइसकेपछि चाहिँ उहाँलाई अन्त्येष्टि गर्ने खालको कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु। र यसपछि उहाँलाई अब यसरी चाहिँ अब यो जुन जमिनमा किराँत को परम्परा अनुसार किराँत धर्मको, किराँत धार्मिक परम्परा अथवा किराँत धार्मिक परम्परै भनौँ अनुसार चाहिँ उहाँलाई अन्त्येष्टि गरिने कार्यक्रम यहाँनिर रहेको छ। र उहाँको लासलाई यसरी छोरा बुहारी, छोरी, ज्वाइँ सबैजनाले यसरी ल्याउनु भएको छ र यसरी चाहिँ उहाँलाई यहाँनिर अन्त्येष्टि गरिने कार्यक्रम रहेको छ। म तपाईँहरूलाई देखाउँछु। यो यसरी अब बाँचिन्जेल राम्रो काम गरिराख्यो भने यसरी इष्टमित्र मलामीहरूको अभाव नपर्दो रहेछ। यसरी चाहिँ सबैले काँधमा काँध हालेर अन्तिम घडीसम्म साथ दिँदो रहेछन्। अब यो कुराहरू चाहिँ मैले तपाईँहरूलाई देखाउन पाएँ। यसरी चाहिँ आदरणीय श्री स्वर्गीय बिरेन्द्र तुम्बापो ज्यूलाई जमिनमा अन्त्येष्टि गर्ने कार्यक्रम रहेको छ अथवा अन्त्येष्टि कार्यक्रम सकिन आँटेको छ। अब यसपछि भनेको सानो विधि गरेर उहाँलाई यो एउटा संसार, यो संसारबाट उहाँको देहलाई चाहिँ दफन गर्ने अथवा लुकाउने खालको कार्यक्रम चाहिँ यहाँनिर चल्दैछ। म तपाईँहरूलाई निरन्तर देखाउँदैछु दृश्य। र यस्तो रहेको छ आज मिति 2077 साल चैतको 18 गते बुधबारको दिन हो र यो झापा जिल्लाको शिवसतासी नगरपालिका अथवा शिवगञ्जको हलदार चोकमा यो सम्पूर्ण विधि विधान कार्यक्रमहरू चलिराखेको छ। यहाँ तपाईँहरूले निरन्तर देखिराख्नु भएको छ। यसरी चाहिँ आदरणीय श्री बिरेन्द्र तुम्बापो ज्यूको अन्त्येष्टि कार्यक्रम भयो है भनेर म देखाउन चाहन्छु। र अब उहाँलाई नजिकबाट पनि म देखाउन चाहन्छु। उहाँको पार्थिव शरीरलाई चाहिँ अब यहाँ जमिनमा दफनाउने कार्यक्रम हुँदैछ। यस विषयमा पनि म तपाईँहरूलाई थोरै यो भिडियो देखाउन चाहन्छु। र यसरी आजदेखि आदरणीय श्री बिरेन्द्र तुम्बापो ज्यूलाई यहाँबाट बिदा दिइने कार्यक्रम रहेको छ। र बिरेन्द्र तुम्बापो ज्यूले आजसम्म हाम्रो समाजमा गर्नुभएको राम्रा राम्रा असल कामहरूलाई हामीले अब केवल उहाँ सम्झनामा मात्रै रहनुहुन्छ र त्यो उहाँको छोरा छोरी बुहारी ज्वाइँ लगायतका नातागोताहरूले उहाँको चाहिँ सम्पूर्ण कुराहरू फेरि पनि उहाँहरूले उहाँको विचारलाई बोक्नुहुनेछ र विचारलाई अगाडि ल्याउनुहुनेछ भन्ने मलाई लाग्छ। अबको कार्यक्रम भनेको लगभग लगभग उहाँको अन्त्येष्टिको अन्तिम कार्यक्रम हो। अब छोटो मात्रै छ। तपाईँहरूले धेरै समयसम्म हाम्रो यो आदरणीय श्री बिरेन्द्र तुम्बापो ज्यूको मृत्युको यो श्रद्धाञ्जली कार्यक्रम अथवा उहाँको अन्त्येष्टि कार्यक्रमलाई हेरिदिनु भएकोमा चाहिँ म धन्यवाद दिन चाहन्छु। र यसरी आदरणीय श्री बिरेन्द्र तुम्बापो ज्यू अत्यन्तै राम्रा सामाजिक व्यक्तित्व, साहित्यकार व्यक्तित्वलाई चाहिँ यसरी चाहिँ आजदेखि हामीले यो माटोमा आउनुभएको थियो र यही माटोमा उहाँ जन्मिनु भएको थियो र उहाँको शवलाई यही माटोमा अन्तिम दफन गरिएको दृश्य देखाउन पाएँ। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। र जिन्दगीमा बाँचिन्जेल त म गरिने हो, स्वार्थको कुरा गरिने हो, मरेपछि यस्तै रहेछ जिन्दगीमा, खाडलमा पस्नुपर्ने रहेछ। त्यसैले गर्दाखेरि के हो त भन्नुहुन्छ भनेदेखिलाई सकिन्छ भने राम्रो काम गरौँ, सकिँदैन भने पनि राम्रो काम गर्नेहरूलाई सम्मान गरौँ भन्न चाहन्छु। र अन्तिममा आदरणीय श्री बिरेन्द्र तुम्बापो ज्यूको शाखा सन्तान सबैजनालाई समवेदना प्रकट गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आसेवारो, नमस्ते।